राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आवास निर्माण गरिसकेकालाई अनुदान रकम प्रदान गर्न नसकिने बताएपछि स्थायी आवास निर्माणमा जुटेका दोलखाका भूकम्प पीडित अन्यलमा परेका छन्। भूकम्प गएको एक वर्ष पुग्न लाग्दा पनि घरको नक्सा र मापदण्डबारे थाहा नपाउँदा दोलखाका भूकम्प पीडितहरू अन्यलमा परेका हुन्।
सरकारको आश गर्दाखेरि खै यतिखेरसम्म भ्याउँ। सरकारको आश गर्दाखेरि बर्खा लागिसक्यो, त्यही भएर बनाउनु थाल्यो। सरकार जतिखेर दिन्छु भने नि के गर्नु।
भूकम्प गएको 11 महिनासम्म पनि घर निर्माण सम्बन्धी सरकारी योजना थाहा नपाएपछि आफू खुसी स्थायी आवास निर्माणमा जुटेका दोलखाका भूकम्प पीडितमा अब भने अन्यलता छाएको छ।
यो घर चाहिँ नर्म्सभित्र पर्छै पर्दैन भन्ने हाम्रो त्यति मात्रै कुरो हो। सहयोग त अब गर्दा नि अब कहिले आउने, अब सबैको रोटेसनले बनाउँदा अब ढिलो हुन्छ।
वर्षामा अस्थायी टहरा र पालमा बस्न नसकिने भन्दै वर्षा अघि नै स्थायी आवासमा बस्ने योजनाका साथ धमाधम भवन निर्माणमा लागेका छन्। तर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सरकारी योजना अनुसारका आवास निर्माण नगरेमा सहयोग रकम प्रदान गर्न नसकिने बताउँदै आएको छ।
पहिलो किस्ता एग्रिमेन्ट भएको तुरुन्तै 50,000 दिइहालिन्छ। दोस्रो किस्ता प्लिन्थ लेभल भनेको चाहिँ यो जमिन यो लेभल भन्नुहोस् न, प्लिन्थ लेभलमा आइसकेपछि डिपिसी लेभल भन्नुहोस् न, डिपिसी लेभलमा आइसकेपछि तलको जाने घर भूकम्प प्रतिरोधी जग जाने भूकम्प प्रतिरोधी प्रविधि अप्नाएर बनाएको छ भन्ने भएपछि बल्ल दोस्रो किस्ता जाने जान्छ। तेस्रो किस्ता अनि यो जुन लिन्टल लेभलमा आइसकेपछि त्यो पनि भूकम्प प्रतिरोधी किसिमबाट बनाएको छ भनिसकेपछि तेस्रो किस्ता जान्छ। अब अहिले बनाइसकेको घरमा हामीलाई समस्या के भयो भने कुन किसिमबाट बनायो त्यो जाने मतलब हामीले जाँच्न नपाउने हुनाले अब अहिले यसभन्दा अगाडिको जाने बनाएको घरलाई अनुदान दिन गाह्रो छ, त्यो जाने मतलब सम्भावना देख्दैनौँ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको यस्तो निर्णयले सरकारको अनुदान रकम लिनको लागि पुनः घर निर्माण गर्ने कि सरकारी सहयोग बिना नै बिना मापदण्ड घर निर्माण गरी बस्ने भन्ने दोलखालीमा अन्यलता सिर्जना भएको छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, दोलखा।